पूजामा। ल, पूजाको प्रसाद खानुपर्छ। ल एभ्री वान, गुड मर्निङ अनि शुभ बिहानी छ।
शुभ बिहानी।
है। अब आमाको बिहानी चाहिँ तपाईँलाई भन्नाले यो चुरोट खायो भने चाहिँ मिठो बनाउनुहुन्छ हो तरकारी, त्यही भएर मिठो भएको।
चुरोटको धुवा पर्छ।
धुवाले गर्दा मिठो भएको। ए।
हजुर, भन्नुभयो त्यसरी।
ल है त, यो चाहिँ के भन्छ यसलाई?
गिरौला।
गिरौला र झिङ्गे माछा।
झिङ्गे माछा। मिठो हुन्छ नि त।
मिठो हुन्छ। झिङ्गे माछा हाल्नु बित्तिकै जे पनि मिठो लाग्छ मलाई होइन। अनि के आज अलिक ढिलो ढिलो भएछ है, के पूजा थियो?
होइन, पर पूजामा रोटी पोलेर लिम्बुनी कान्छी र मैले पुऱ्याइराखेको नि त टेम्पूमा।
ए, त्यही भएर ढिलो भएछ, न त म छक्क परेको अहिले यस्तो 11 कटिसक्यो। अनि आमाहरू त यतिखेरसम्म त खाना पनि खाइसक्नु त घरिघरि। आज त तरकारी पाक्दै रहेछ।
पाक्दैछ।
ल है, पाक्दैछ तरकारी। ल ल, अब म चाहिँ मेरो आफ्नो काम गर्छु, लुगा धुने काम, लुगा भिजाउने काम, कफी, मकै अनि के अरे आँप खान्छ अब म पनि। अब ठ्याक्क पानी हाल्ने, यसरी मजाले घोल्ने घोल्ने, फिजै फिज आउँछ कि, अनि चाहिँ मिठो हुन्छ। लाइक हो, यसरी मजाले घोलिसकेपछि चाहिँ यसको मजाले फिजहरू आउँछ, यसको फ्लेभरहरू मजाले आउँछ क्या कफीको। घरमै बनाएर खानुहुन्छ भने चाहिँ यसरी खाँदा हुन्छ। जब घोलेर तपाईँहरू यत्तिको क्रिमी बनाउनुहुन्छ नि, यो चाहिँ लाइक क्रिम क्रिम जस्तो भयो नि त। अब अनि चाहिँ फ्लेभर आउँछ क्या कफीको मजाले। ल, मेरो कफी रेडी हुन लाग्यो, दुध उम्लिँदैछ, मकै, यहाँ मेरो आँप र केरा छ। अनि यता चाहिँ बाबा र आमाले खाना पनि खाइसक्नु लाग्नु भइसक्यो। मैले कफी बनाउँदा बनाउँदा
खाइसक्नु आँट्यो।
खाइसक्नु लाग्नु भयो। ए, प्रसाद पनि छ है, रोटी एउटा खानु पऱ्यो अहिले। चिनी छ तर पनि त प्रसाद हो नि त होइन। ठिकै छ। तपाईँले खानुभयो?
सानो छ त।
ए, प्रसाद हो नि त होइन। सुगर भयो भने अलिअलि चाहिँ खानुपर्छ प्रसाद चाहिँ।
अलिअलि खानुपर्छ।
हो, ठिकै छ।
खासमा तारेको मासुहरू चाहिँ नखानु भन्दो रहेछ।
खानु हुँदैछ? अब हामी तारेको मासु नै खाँदैन, मै उसिनै खान्छु।
खाएको छैन।
ए, भाउजूसँग गएर खानु जस्तो लाग्छ त्यो तारेको कान सानहरू। खानुहुन्न?
थुप्रै भएन।
पकाउने होइन?
पहिला अस्ति त खान्थ्यो।
खानुहुन्छ क्या तपाईँ?
सुगरको दबाई पनि खोइ त, उसले पनि ल्याइदिएन, आफै ल्याइदिए।
ल, अब मेरो फाइनल कफीको लुक चाहिँ यस्तो हुन्छ क्या। लाइक कफी यहाँसम्म छ, फिज यति छ क्या। अनि मिठो पनि हुन्छ, फ्लेभर मजाले आउँछ क्या। मजाले यसरी मेल्ट भएर घोलिसकेपछि कफीको फ्लेभर एक्स्ट्रा आउँछ क्या। हिजो मैले त्यहाँ जुनासमा लाटे खाएको थिएँ, क्याफे लाटे, तर यही मिठो लाग्छ। हिजो लाटे खाएको मिठो लाग्यो। नाइस। के भयो आमा?
नेट घरिघरि मेरो फोनमा ठिक थिएन रहेछ नि त। मकै हेल्दी।
हेल्दी।
हेल्दी हो। यस्तो कफी हामीले पनि घरिघरि बनाएर दिए।
कसलाई?
हामीलाई।
अनि बनाइदिइहाल्छु त अहिले नै।
बाउ र मलाई। भयो, अहिले त भात खाइसकेको त, जल्दी ढिलो उठ्छ नि त। ग्यास ल्याइस्?
अँ, झ्यास उखाल्नु आएको।
उखाले अन्त।
कति उखाल्नु भयो? भर्खर यति हो?
अँ।
एक्सर्साइज भइरहेछ?
एक्सर्साइज।
चप्ली खोलेर आउनु?
अँ।
कि चप्लीमा गर्दा हुँदैन?
ए, खाली खुट्टा हिँड्नुपर्छ घरिघरि, धरती पनि टेक्नुपर्छ।
हो, म पनि कफी सफी खाएँ कि आमालाई एकछिन त झासु उखाल्नु सघाउनु पऱ्यो।
भेष लाएर आएको भए हुन्थ्यो मकैले।
होइन, के हुँदैन।
खाली खुट्टा पनि हिँड्नु पऱ्यो क्या हामी कति।
हजुर।
खाली खुट्टा पनि हिँड्नुपर्छ र धरती टेक्नुपर्छ।
अँ हो, धरती चाहिँ टेक्नुपर्छ। यस्तोहरू त उखाल्नु पर्ने होइन, सानो सानो यिनीहरू?
हो, त्यसरी।
ल, अब आमासँग गफ गर्दै
एक कोदो गोड्नुपर्छ, एक कोदो रोप्नुपर्छ भोलि पर्सि।
त्यही भएर यो उखाल्नुपर्छ।
अँ, उखालिराख्नुपर्छ।
उखालेर राख्नुपर्छ। पानी पर्ने सिजनमा त जति उखाले पनि पलाइ त हाल्छ।
पलाइहाल्छ नि, पलाउनु त।
त्यो उखालेको उखालेको है।
अँ। बारी त धेरै उखाल्नु पर्दैन। एक कोदो रोप्ने बेला भएको हो।
कोदो ए हो, ए काम नभएर पो यस एक्सर्साइज पनि हुन्छ भनेर होइन।
काम छैन भनेर उखालेको नि।
ल ए म चाहिँ अब एकछिन आमालाई यहाँ सघाएर 10 आधी घन्टा जस्तो यो पनि होइन आमा, यो के हो यो?
त्यो जरैसँग उखाल्नुपर्छ।
यस्तो उखालेर एकछिन आमासँग गफ गर्दै गर्दै क्या अल्छी लाग्यो मलाई पनि। लुगा भिजाएर छु अहिले, लुगा भिजिसकेपछि लुगा धुने हो। त्यति बेला चाहिँ आमालाई एकछिन सघाउनु पऱ्यो भनेर क्या एक्लै गर्दै हुनुहुँदो रहेछ।
हो, यसरी खाली खुट्टा पनि हिँड्नुपर्छ नि सन्दीपे, खाली खुट्टा पनि हिँड्नुपर्छ कि यस्तो बारी टेक्नु गरे।
हजुर।
मान्छेले यो जुत्ता चप्पल मात्रै लाएर हिँड्छ नि, हो त्यसले गर्दा हरेकको रोग हुन्छ अरे।
प्रेसरहरू पहिलाको मान्छेहरू खोइ त खाली खुट्टै डोको बोकेर भारी बोकेर सामानहरू बेच्नु ल्याउनु गर्थ्यो त होइन पहाडहरू।
पहिलाको मान्छेहरू अनि हो उनीहरूलाई रोग लाग्दैन। अहिलेको चाहिँ किन रोग लाग्छ भनेको अरे नि, हामी यो धरती टेक्दैनौँ, हामी चप्पल जुत्तामा मात्रै हिँड्छौँ होइन।
प्लास्टिक लाएर रबर प्लास्टिकहरू होइन।
त्यो लाएर हो। अनि जहिले दिनमा एक खेप दुई खेप त हामीले यसरी खाली खुट्टा हिँड्नु गरे यस्तो खाली माटोमा। हो साँच्चीकै पो त्यही छ है ऊ चाहिँ।
ल धरती मातालाई टेकिराख्नुपर्छ बेला बेला होइन।
अब चप्पल जुत्ताले मात्रै टेकिन्छ, अनि त्यही भएर हामीले त्यो प्लास्टिकहरूले रोगै लाग्छ अरे। मान्छेले छि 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 भन्छ नि, धुलो लाग्यो मैलो लाग्यो भन्छ, नानीहरूले पनि धुलो मैलै खेलाउनु लाउनुपर्छ।
सानोमा त हामी त्यही खाली खुट्टै नै हुर्केको हो। खाली खुट्टै खोला गएर खाली खुट्टै घरि खोलामा गएर के अरे खोलाले चप्ली बगाउँथ्यो अनि खाली खुट्टै आउनु पर्थ्यो नि कति।
ठुलो पानी खाएको त, धुमिलो पानी, धुमिलो पानी खान्थ्यो होइन सर्दी, अनि हान्नु त पर्छ चकचक।
अनि तपाईँले डेन्जर तुक हान्नुहुन्थ्यो सानोमा। ल ल अरे लाइन लगाएर सिरकुनाले सिमलीको डन्ठाले।
कसले खायो? साजन त
साजन, म, सुदीप अनि चारजना जहिले तुक खानेमा
अनिस जहिले चाहिँ होइन है, ओभर चकचक गरेको बेला मात्रै।
होइन हौ, खोलाको कोइला भनेको क्या।
ए
अब हाम्रो बुद्धि पनि त्यस्तै हो क्या। अब बाढी आइरहेछ होइन, अब घर परिवारलाई टेन्सन हुन्छ भनेर थाहा छ, र पनि त्यस्तो बाढीमा गएर चाहिँ हामीलाई सर्दो खोलामा पौडी खेल्नै जानुपर्ने।
धुमिलो पानी खाँदै बगाउँथ्यो पनि होला नि।
धुमी बगाउँथ्यो नि त, पुरै बगाएर बलट्टै बलट्टा चाक्केभरि बोकेर आउँथ्यौँ नि।
झन् तपाङ्ग्रे स्कुलबाट खसेको चाहिँ के हो त त्यहाँबाट? ए त्यो चोट काटेर झ्याम झ्याम लिएको त
हो सानोमा चाहिँ एकदमै त्यस्तो के के चोटपटक चाहिँ धेरै लागेछ क्या। अब बुद्धि त्यस्तै हो होइन। अब म भन्दा पनि दाइको लै दाइले यो गरौँ त केटा आइज भनेपछि गर्नै पऱ्यो होइन।
दाइको लाइलेमा हो कि अब तेरै मनले हो नि।
मेरो मनले त होइन आमा, म त अलिक त्यस्तो सानोमा पनि खासै चकचक नहुने, त्यो त्यति साह्रो त अहिलेसम्म मैले जिन्दगीमा त्यो ग्याटिसले चरा मारेको छुइनँ, आउँदैन पनि, मार्नु पनि होइन, मार्नु पनि मन नलाग्ने।
सुदीप चाहिँ मार्थ्यो,
सुदीपले त ओभर मार्थ्यो नि, सुदीप उज्जवलहरू हाम्रो केटाहरूले त ओभर मार्थ्यो नि। अनि फेरि नमारे पनि तर त्यो फेरि खाएँ क्या मैले पोलेर, केटाहरूले मार्थ्यो पोलेर दिन्थ्यो,
खाइहाल्यो।
खाएँ नि कति पोलेको त। त्यो सानो कुखुराको ए कुखुराहरू चराको छातीहरू खान्थ्यौँ नि पोल्दै, खोला जाँदाखेरि हो प्रायः हामी त्यसरी खान्थ्यौँ क्या होइन। अब यति हो, हामी सबैजना अब पैसाको पछि गरेर गरेर जिन्दगी जान्छ कि हुनु त, तर धेरै पैसाको लोभ पनि गर्नुहुन्न। अब मलाई त त्यस्तो लोभ पनि छैन, न मेरो आमालाई छ। अब हामी यति हो, जस दुख बिमार हुँदाखेरि उपचार गर्ने पैसा होस् होइन, अनि यसो बिहान बेलुका खानु मजाले पुगोस्, सन्चो सुवस्था हौँ होइन, मेन कुरा त्यही हो।
होस्, सन्चो सुविधा हुँ, त्यही होस्, जग्गापातले पनि केही गर्दैन,
धन सम्पत्तिले पनि केही गर्दैन। अब सक्यो भने जमाउनु चाहिँ कोसिस गर्ने हो, अब सकिएन भने यतिमै खुसी हुने, जति छ त्यतिमा होइन।
मृत्यु लागेर पनि गइँदैन, गर्ने हो जति छ त्यतिमै।
हामी अहिले
भाडामा बसे पनि
भाडामा बसे पनि के अरे 5वटा 10वटा घर जमाए पनि काठमाडौँ पोखरा धरानमा के गर्नु होइन, त्यो पछि छोडेर लाने हो हामीले, छोड्नुपर्छ।
एक दिन छोड्नुपर्छ।
संसार छोडेपछि यो सबै यहीँ छोडेर जानुपर्छ है। त्यही भएर पैसा कमाउनु पर्छ, तर त्यति साह्रो पनि गर्नु भएन कि पैसाको लागि। अब आफ्नो टाइम, आफ्नो फ्यामिलीलाई दिने टाइम होइन, सबै कुरा चाहिँ सबै कुरा पैसाको लागि भागेर हुँदैन क्या। सबैको टाइम छ, सबैलाई टाइम आफ्नो टाइम दिनुपर्छ। अब त त्यही परिवारको लागि कमाउनु छ, अनि त्यही परिवारलाई चाहिँ टाइमै नदिकन पैसा मात्रै कमाएको कमाएको गऱ्यो भने होइन?
हो।
न त छोराछोरीले माया पाउँछ, न त छोराछोरीबाट आमाले दुःख सुखमा यसो ल है मेरो छोरा छ भन्ने साथ पाउँछ।
हो। अँ। अँ।
अब बुढेसकालमा अब पैसाको पछाडि मात्रै हिँडेर आमा बाउलाई चाहिँ एक्लो छोड्नु पनि भएन।
हो त।
त्यही भएर म चाहिँ नेपालै बसेको है।
अँ, पैसाको पछि लाग्नु हुँदैन। हो। नेपालै बस।
त्यही भएर म चाहिँ नेपालै बस्छु। दुःख सुख अब यतिले गुजारा गरेर अब आमा र बाबासँगै म चाहिँ नेपाल बस्छु। दाइ चाहिँ बाहिर विदेश जान्छ होइन, विदेशमा कमाउँछ त्यसले चाहिँ।
हो। खोइ कति
तर होइन, त्यसले पनि धेरै बस्दिनँ भन्दैछ, अलिअलि पैसा सेभिङ गरेर नेपालमै केही गर्ने खालके वातावरण भयो भने नेपालै आउँछु भन्छ। अब त्यसलाई पनि त्यसरी बाहिर दुःख गर्नु त्यसलाई पनि मन चाहिँ छैन खासै होइन,
छैन त्यसलाई पनि छैन।
छैन त्यसलाई छैन। अब अस्तिसम्म त्यसले त्यही भन्थ्यो, सन्दीप छिटो जाओस् बाहिर अनि म नेपाल आएर के गर्दै बस्छु भन्छ। सन्दीपको बाहिरै जुर्दैन कि के हो आमा?
अँ, त्यही त भन्थ्यो। अँ, भाइ बाहिर जाओस् अनि म आउँछु भन्थ्यो। अनि जोडेर अनि ऊ अब सानोतिनो यसो घर बनाउनु सके चाहिँ हुन्थ्यो, जग्गा किनेर भन्छ नि त्यसले।
हो लास्टमा होइन, भाइको पो जुर्दै जुर्दैन बाहिर जानु उही नै
त्यति भए चाहिँ म आइहाल्छु भन्छ।
हो। ठिकै छ ठिकै छ, गर्छ गर्छ त्यसले अब ठाउँमा पुग्यो। आमालाई चाहिँ सुविधा छ यस्तो बेला बेला।
मेरो हात चिसो छ
ए ल, अब आधी काम सक्यो होला होइन, थोरै।
अलिकति यति।
ल मैले पनि रेस्ट लिएँ अब किनभने म अब कस्तो
उहिले कथा जस्तै यसो गर्नु पऱ्यो नि त। उहिले अल्छे थियो अरे होइन, आज त यति सक्छु भन्थ्यो अरे, बसेको बसे गरेर गरिदिने थियो अरे। फेरि भोलि गएर यति गर्छु भन्ने गरी बसिराख्ने अरे अल्छी। हो त्यस्तै के म पनि यति गर्छु भन्दै बस्थेँ, यति गर्छु भन्दै बस्थेँ।
बिस्तारै गर्नु न। ठिक छ ठिक छ। ल आमाको पनि ब्रेक टाइम, म चाहिँ मेरो लुगा धुने टाइमहरू चाहिँ अब चुरोट त कम खानुपर्छ भनेको तपाईँ त।
चुरोट छ्या बिहान एउटा होइन, अघि एउटा, योसँग तिनवटा हो।
तिनवटा दिनमा छवटा खानुहुन्छ?
कोही कोही सात तर
7
बेलुकासँग त झन्डै पुग्छ होला 7-8वटै
8वटा छ नि होइन सामान?
छ।
कति प्याकेट? 2 प्याकेट छ है त। भनेपछि अझै 2 हप्ता पुग्छ कि गाह्रै छ 2 हप्ता?
यो त गाह्रो हुन्छ
अब खाना साना पचिसक्यो होला तपाईँको यति उखालेर पचेन होइन?
मेरो पच्यो
फेरि भोक लाग्यो?
लागेको छैन, भर्खर खाएको कहाँ भोक लाग्छ,
ए सो ल चुरोट चाहिँ अलिक कम खानु है। सबैले त्यही भन्नुहुन्छ चुरोट चाहिँ नदिनु नदिनु भनेर, फेरि कसरी नदिनु कि नदिनु अब?
एकछिनमा लाग्छ। होइन, खानुपर्छ, बिरामी भइरहेको कहिलेकाहीँ त खानुपर्छ नि, छोड्नु हुँदैन।
अब बिरामी हुन्छ के हुन्छ भन्नुहुन्छ सबैले,
बिमार त भइहालिन्छ नि,
तर पनि खानु चाहिँ छोड्ने होइन।
छोड्नु होइन, छोड्नु हुँदैन, खानुपर्छ।
तर 7वटाको ठाउँमा 4टा 3टा मात्रै खाँदा के हुन्छ?
होइन, खानु मन लागिहाल्छ, नखानु पऱ्यो भनौँ, अलिक फारो गर्नु पऱ्यो भनौँ, खानु मन लागेको लागेकै गर्छ त।
फारो चुरोट त अब सकिए पनि केही छैन।
झन् टेन्सन भयो भने झन् खानु मन लाग्छ।
टेन्सन छ है फेरि अहिले कि छैन? त्यही भएर खाएको खाएको हो टेन्सन।
खुसीमा पनि यही चुरोट, दुःखीमा पनि यही चुरोट।
मान्छे खुसी हुनुभयो भने खानु हुने रहेछ नि।
खुसीमा पनि खानै मन लाग्छ, दुःखी हुँदा पनि खानै मन लाग्छ।
ए मान्छे बाहना मात्रै चाहिएको रहेछ खानलाई।
बहाना मात्रै हो,
अब सुन्नुभयो त तपाईँहरूले, अब म त आमालाई नखानु भन्छु, फेरि कसरी?
अब पहिलादेखि खाइआएको, खानु मन लागिहाल्छ।
ल अलिक
जहाँ रक्सी चाहिँ बरु खाउँ लाग्दैन, म खान्न नै, चुरोट चाहिँ खान्छु नै।
कम खानु है।
ल
अनि तपाईँको जिग्री साथी सबै ठिक होला नि?
ठिक छ, पैसा कमाउँदैछ, पैसा
ठिक छ नि होइन? पैसो अब नेपालमा त्यहाँ कमाएको पैसा त कति हुन्छ र, उहाँलाई खाँदा बस्दै ठिक्क होला
होला नि।
अब होइन?
ठिक छ मेरो साथी, ठिक छ।
ठिक छ होइन? खुसी छ?
अनिता हो उसको नाम चाहिँ, खुसी नै छ, कमाउँदैछ।
खुसी छ तर अब खुसी छ कि दुखी छ मनको त अब व्यथा कसलाई थाहा छ होइन?
मनभित्रको व्यथा पीडा त कति हुन्छ हुन्छ नि मान्छेलाई, कहिले सुख शान्तिको हुँदैन, सुख शान्ति।
तर अब देख्दा चाहिँ अब काम गरिराख्नु छ आफ्नो पैसाले खाएर। आम्मा तपाईँ फिल्टरै पुऱ्याउनु भयो, सबै ठिक छ होला
ठिक छ होला हौ, ठिक छ त होला नि, अब
है? अब ठिक भएन भने ठिक त हुनै पऱ्यो।
ठिक हुनैपर्छ, ठिक हुनुपर्छ, मन भुलाउनुपर्छ, बस्नुपर्छ, गर्नुपर्छ, खानुपर्छ। के छ मरिलाने जिन्दगी, एक दिन मरिन्छ, ढुक्कले बस्ने हो नि।
हो ल
पिर त हुन्छ नि सबैलाई, मान्छेलाई।
सबै मान्छे भएपछि पिर बेगरको त मान्छे नै हुँदैन, कि त जनावर हुनु पऱ्यो।
धनीलाई पनि पिरै, गरिबलाई पनि पिरै।
सबैलाई पिर।
पिर हुन्छ आफ्नो आफ्नो।
पिरसँगै मान्छे मान्छे भएपछि पिरसँगै मरिन्छ पछि।
पिरसँगै भन्छ, तँलाई पिर छ कि छैन त?
छ नि मलाई पनि पिर, धेरै पिर छ, धेरै छ मलाई पनि पिर।
हो, त्यस्तै हो कि। हो, त्यस्तै पिर हुन्छ क्या। तँलाई त अहिलेसम्म तेरो अङ्क जुम्राले खाएको भए केले पनि खान त खाएको छैन नि, आमा बाउ छ होइन, तर पनि अब पिर त हुन्छ, पिर त हुन्छ होला, तेरो मनभित्र त होला छ।
ल अब पिर चाहिँ छ, पिर हुन्छ अब। छ कति छ, छ नि, किन हुँदैन पिर।
ए मलाई त कुनै
ल तपाईँ पनि अब तपाईँको फेरि जासु।
अब फेरि जान्छु।
म जिम पनि आइपुगेँ। अनि आज चाहिँ घाम मजाले लागिरहेछ, तर यता वेदर हेर्दा चाहिँ पानी पर्ला जस्तो छ बेलुका, नत्र घाम चाहिँ मजाले लागिरहेछ। जिम आएँ, अनि जिम आएर चाहिँ त्यहाँबाट आमालाई दबाई के अरे सुगरको दबाई आज मात्रै पुग्छ भन्नुहुँदै थियो, त्यही भएर आमालाई दबाई लिँदै म चाहिँ जिम छिर्दैछु। अब
अरे मेरो दाइ।
के छ मेरो भाइ? अस्तिको विनर भएको चस्मा होइन?
आम्मा हो नि, तपाईँको पनि हो।
होइन, मेरो त यो पुरा न्यु न्यूको
न्यु हो। यो चाहिँ खोइ अस्कार के हो, राम्रो देखिरहेको छ दाइ।
सुहाइरहेछ, दामी देखिरहेछ। कोहीलाई पनि सोध्न एकचोटि। ओइ
ओए, कस्तो देखिरहेको
दामी देखिरहेछ,
के खोलिदिउँ हौ?
दामी देखिरहेछ। यो अस्तिको विनिङ चस्मा होइन? तर
दाइसँग जिम गरौँ भनेको टाइमै पाएको छैन यार अहिले।
अब जुनाज छोडेर घरिघरि क्रन्च जान्छ जस्तो कसरी टाइम मिल्छ त? त्यो पनि कस्तो छिटाएको
ला दाइ, के भन्नुभएको हौ तपाईँले? यस्तो नभन्नु न।
हो नि होइन? स्याक्री। तर ठिक छ, व्यवस्थासँग गयो भने फाइदा पनि छ नि त होइन?
होइन, अब दिवस दाइसँग, अब दिवस दाइसँग यसो यसो
यसो माल पानी पनि दाइसँगै ट्याक्क कडा पुडुप होइन, डाइट पनि पुग्छ।
टाइट।
दाइले फेरि माया गर्छ हामीलाई होइन? जानु बित्तिकै फेरि दाइले प्रि वर्कआउट, क्रेटिन, प्रोटिन सब खुवाइदिनुहुन्छ क्या।
त्यही त नि,
दाइसँग जाँदाखेरि चाहिँ दाइको माया हो त हामीलाई।
तपाईँसँग गर्दा पनि फाइदै छैन।
मसँग हुँदा पनि फाइदै छ, तर के फाइदा छ?
हो, तपाईँसँग गर्दा एउटा जस इन्टेन्स हुन्छ क्या वर्कआउटमा।
ए वर्कआउटमा चाहिँ
अब यति फुलिनु पर्ने, यत्रो फुलिरहेको छ।
दाइ ठिक छ। यसको फेरि सबसे यसको बेस्ट लाग्ने चाहिँ मलाई ब्याकको कट हो, त्यसपछि चाहिँ सोल्डर हो क्या।
सोल्डर हो दाइ,
यसको सोल्डर राउन्ड छ एकदम, 3D shoulder भन्छ नि, लाइक यस्तो सोल्डर बनाउनु चाहिँ
देखिरहेछ दाइ। के हो
मेरोभन्दा राम्रो छ यसको सोल्डर चाहिँ, राउन्ड छ क्या। मेरो चाहिँ अलिकति विक सोल्डर छ। यसको विकनेस भनेको चाहिँ फेरि चेस्ट हो।
म नि लेग
अनि अब लेग त लेगै हो, त्यसपछि चाहिँ अब अप्पर बडीमा चाहिँ यसको सबै कुरा दामी छ। चेस्ट बाहेक चेस्ट पनि राम्रो छ, तर अलिक सानो फ्रेम छ यसको, बनाउनु पर्छ चेस्ट।
चेस्ट है, अलिक ठुलो बनाउनु पऱ्यो। अब चेस्ट बनाउनुको लागि चाहिँ तपाईँको अब भ्युवर्सहरूले मलाई प्रोटिन
आमा फेरि अर्को आयो है। यसको पनि जारी छ कोसिस, एप्स बनाउने कोसिस।
के दाइ? जुम नगर्नु न,
जुम्बा गर्ने
जुम नगर्नु न भनेको।
होइन, यतिकै बस्न। खोइ घाममा जाँदा आमा यसको नि खोइ डमी भन्दा पनि यसलाई यो पो डमी यस्तै देखिरहेछ त जिउ त यार।
सर, मलाई त्यस्तो हल्लाएको अप्पर सेक्सन आएको यार।
के चाहिँ
यसरी हल्लाएको क्या, मैले हल्लाउनै सक्दिनँ क्या।
आम फेरि यसको दामी चाहिँ अप्पर छ क्या, चेस्ट सोल्डर नेक सबै राम्रो छ होइन। थोरै यहाँ कमी भनेको एप्सको हो, तर यो चाँडै आउँदैछ।
एप्स भएको चाहिँ दाइ,
दाइ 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 यस्तो।
ए ए ए अँ भइसक्यो नि यो।
एप्स भएकोमा त नि मिस्टर झुनास भइसकेको।
यसकोमा कमी के छ त? एप्स मात्रै हो, हेन्सी पनि हुनुपर्छ क्या मिस्टर झुनाजुलाई। हेन्सी त अब सबसे हेन्सी नै हो ग्रुपको। ओए
लास्ट ह्यान्डसी देखिरहेछ यो ह्यान्डसमनेसलाई चाहिँ म सक्दिनँ है दाइ, कसले पनि सक्दैन।
सक्दैन, कसले पनि सक्दैन हेन्सीमा चाहिँ।
अब ह्यान्डसमनेसमा जित्नुको लागि चाहिँ अर्को जन्म लिनुपर्छ।
अँ अर्को जन्म लिनुपर्छ। सु के हो फेरि? फेरि यो चाहिँ प्लेयर पनि हो, फुटबल प्लेयर। ए फेरि बिल्ला गरिहाल्यो नि। हो त्यत्तिकै रोनाल्डो फ्यान हो त यो। मेसी फ्यान कहाँ छ हौ? मेसी फ्यानलाई पनि यस्तो गराउनु पर्छ त। त के फ्यान हो? मेसी हो त?
म सबै हो।
आइरहेछ। हो हाम्रो झुनासको यो पनि एकदम फेमस आमाको माया, यो चटनी एकदमै फेमस छ। यो डल्ले खोर्सानी कि सुके के को हो यो? सुकेको लाम्चे खोर्सानीको है। अब हामी प्रायः सबै यहाँनिर अन्डा, चिकन ब्रेस्ट, चिकन लेग पिससँग हामी यही खान्छौँ क्या।
सक्नु? यसलाई कति पर्छ यसको प्राइस सबै? 400 होइन? हो। तपाईँहरूलाई पनि यस्तो केही अब चटनीहरू खानु मनपर्छ भने होइन, लाइक खानाहरू रुचाउँछ क्या यसले मजाले। हो।
चिल्ली र गार्लिकको अचार।
केटाहरूले ह्याप्पी बर्थडे गर्दैछ है कटहरको। मजाले पाएछ?
दामी।
ल एउटा मात्रै। हाई सुगर हुन्छ यसमा नि के, सुगर चाहिँ अलिक बढी नै हुन्छ कटहरमा।
नेचुरल सुगर लिँदा
नेचुरल सुगर लिने, तर बढी मात्रामा चाहिँ लिनु भएन, त्यो पनि बढी हुन्छ।
सिधै छ
होइन, भन्नुको मतलब अरू हेल्थ कन्सियस अलिक बिरामी नै। यो जर्सी चाहिँ कसले लाने हो र? जर्सी चाहिँ सजाउने हो, हाफ प्यान्ट चाहिँ स्यान्जोले लान्छ, टोपी चाहिँ कबिनले मागेको थियो भन्दै थियो, सुनेको थिएँ। यो वर्ल्ड कपको ट्रफी नि यहीँ सजिन्छ, यो चाहिँ वर्ल्ड कपभरि चाहिँ यहीँ हुन्छ यो। खै यता लगा नि त, यता हेर्नु त। यो त ओभर गुलियो छ यो। तपाईँहरूले ट्राई गर्नु भएको छ छैन यस्तो कटहर क्या, रुख कटहर भन्छ। ऊ यहाँ छ बोट, त्यहाँ एउटा यत्रो ठुलो झुन्डेको थियो, त्यसको आज मौत भएछ एउटा चाहिँ।
मौत होइन, केक भयो।
केक। आमा, सलमान खानै देख्छ यार तँलाई साँच्ची नै भनेको, यङ सलमान खान।
दिदीले भनेपछि चाहिँ हो।
सिस्लिङले त जे भन्यो नि त्यसले मानिहाल्छ। यो कटहर जहिले पनि झुन्डेको मात्रै देख्थ्यौँ यार। तैँले काटेको यो आन्टीले मजाले पाएको रहेछ है भित्र। आमा, यो त गिलित गिलितै भइसकेको रहेछ नि त। हँ? ओभर गुलियो हुन्छ क्या यसको टेस्ट चाहिँ, त्यही भएर मलाई खासै मन पर्दैन। तपाईँहरूले खानु भएको छ कि छैन? यस्तो हुन्छ भित्र चाहिँ पुरा। ए, यो चाहिँ मैले दिउँसै खाइसकेको, लास्ट गुलियो छ यार यो। ब्लडीलाई ओभर मन पराउँछ यार।
उयो हेरेर खाउँदैन त मैले है।
तिमीले खाऊ न एउटा त, एउटा दुइटा चाहिँ खाऊ न। कटहर हौ।
कटहर होइन एक पिस हाल्नु सर।
आमा,
लाल आउनु त आयो है।
सकिलो गुलियो हुन्छ क्या। म फेरि ओभर ज्यादा गुलियो भयो, गुलियो हुन्छ र मन पर्दैन क्या, होइन?
कटहर।
कटहर।
कटहर है।
यस।
कटहर।
कति भयो नखाएको यो?
कटहर।
यो त रेयरली खाइन्छ नि त हामीले होइन कटहर त?
सिजनल फ्रुट्स हो।
होइन, एकदम होइन, भए पनि त खासै आजकल घर घरमा पाउँदैन क्या यस्तो।
सबै घरमा चाहिँ हुँदैन।
सबै घरमा त एकदम रेयर। गुलियो छ है दामी।
धेरै खानु हुँदैन यो।
अँ होइन, दुइटासम्म खाँदा हुन्छ। हाई सुगर हुन्छ नि यसमा नि, एकदम धेरै गुलियो हुन्छ नि।
मलाई ल्याबिरहन्छ फेभरेट।
फेभरेट हो।
तपाईँ हान्नु।
यसको गुलियो मलाई फेरि त्यस्तो साह्रो मिठो चाहिँ लाग्दैन यार। ठिकै।
दुईटा जति चाहिँ ठिकै हो।
एउटा खाइदिनु, मैले दिउँसो एउटा खाएँ, अब एउटा खाइदिन्छु लास्ट। हो, यस्तो अन्डर वेटहरूले चाहिँ हेब्बी नै खाँदा हुन्छ। हो, 57 त अन्डर वेटै हो नि त, 60+ हुनु पऱ्यो कम्ती नि।
61 थियो नि।
घटाएर।
एउटा खान त तपाईँ नि।
कहाँ राख्नुभएको थियो दाइ?
एउटा खान यो।
कटहर खानु न।
ओइ, तेरो ओभर वेट छ न।
एउटा खानु न।
के हो लाई हराएकै हो कि कता?
क्या छिटो हौ अनि।
यसको दाना पनि दामी हुन्छ नि फेरि उसिनेर खाँदा।
उसिनेको त होइन।
यहाँ चाहिँ यस्तो लेखेको छ है, होइन, यहाँ पार्किङ गर्नु मिल्दैन गाइज। त्यहाँ हेर नि, स्ट्रिक्ट छ कबिनेको छिमेकी, त्यही भएर यहाँ पार्क नगर्ने। हामी अटे नअटे नि यहीँ कबिनकै अगाडि हाल्नुपर्छ होइन। अझै भयो नि होइन, डिसिप्लिन त हुनु पऱ्यो नि त। नो पार्किङ भनिरहेछ अनि हामी जबरजस्ती पार्क गरेर हो त, बरु नअटोस् होइन।
हामीले पार्क गरेर गरेर
हामीले पार्क गरेर हो, बरु नअटोस् होइन, बरु एकअर्काको बाइक स्कुटी थिचोस्, तर यहीँ पार्क गरौँ है हाम्रै एरियातिर। यहाँ त केही भन्नु पाउँदैन। त्यही त आज पनि यसो नर्वे र कसको पो गेम छ? समथिङ कसको गेम हेर्न आएको। अन्त छिमेकीकोमा एरिया पार्किङ गर्ने राम्रो थियो क्या, नो पार्किङ देखेपछि त कसरी पार्किङ गर्नु, त्यही भएर कबिनकैमा अटी नअटी पार्किङ गरेको हामी। है, यहाँ लाइफ किङ छ हाम्रो दाइ। ओ कबिन सर, के हो यार? ओ आएको छ सु। आज खोइ को भाइहरू हो कि मलाई यस्तो टर्चर नि, रोनाल्डो मेसीको डिबेट गरेर मसँग नि खोजेर खोजेर +2 बनाइदिन्छ।
रोनाल्डोको बारेमा कति व्याख्या गर्नु यार, अस्ति मैले व्याख्या गरेको थिएँ।
त्यही त गाह्रो रहेछ दाइ आम्मा। रोनाल्डोलाई त अब वर्ल्डले नै गिरी गर्छ नि त, त्यसलाई जज गर्छ, वर्ल्डले नै त्यसको विरुद्ध बोल्छ होइन। हुँदा हुँदै फ्यानलाई पनि अब चाहिँ टर्चर क्या। फ्यान हुनु पनि, रोनाल्डोको फ्यान हुनु पनि गाह्रो छ है।
लास्टमा के के भन्छ, तर फेरि सबलाई उयो रङ प्रुभ गरिदिइरहेको हुन्छ।
गर्नुपर्छ।
मेसीलाई भगवान्ले फुटबलै खेल्नु भनेर चाहिँ जन्माएको हो नि त।
हो। हो।
होइन, उसले कमाउनु पनि सक्यो नि त, वर्ल्ड कप पनि जित्यो नि त। यहाँ चाहिँ फेरि मेसी पनि गलत चाहिँ भन्दैन।
हामी त गलत भन्दैन।
रोनाल्डोको चाहिँ डेन्जर फ्यान भएको हिसाबले
तर मेसीको फ्यान चाहिँ अलिकति अर्कै टाइपको
होइन, यस्तो हुन्छ, मेसी चाहिँ खतरा अरे, रोनाल्डोलाई चाहिँ खेल्नै आउँदैन भन्छ नि, त्यो भएर चाहिँ रिस उठ्छ क्या मलाई।
सङ्घर्ष गरेर होइन यो ठाउँमा आएको हो क्या रोनाल्डो चाहिँ।
त्यही त, अब पाँचवटा च्याम्पियन्स लिग त्यो हरेक लिगमा प्रुभ गरेको चाहिँ अब त्यो रोनाल्डो नै होइन जस्तो क्या।
त्यसको बारेमा व्याख्या गर्नु मलाई मन पर्दैन क्या। रोनाल्डो भनेको रोनाल्डो हो।
आफ्नो छ, खुबी आफ्नो छ, त्यो चाहिँ मान्दैन क्या। है मलाई नर्वेको ट्याङ ट्याङ ट्याङ।
बर्नार्डो सिल्भा पनि छ, भिटिना छ।
दामी छ त यो सेलिब्रेसन चाहिँ राम्रो छ। आमा, दामी छ त हौ। ए आमा, दामी। यो चाहिँ इन्ट्रेस्टिङ, नर्वेको सबसे इन्ट्रेस्टिङ चाहिँ यो रहेछ। सो नाइस नाइस नाइस। हाँगो के हो यहाँ सबै एज ब्यालेन्स रहेछ त आज त। तर होइन नि, रोनाल्डो फ्यान ज्यादा छ र पनि के हो, एक्लै यसले त वाक्क लगाइसक्यो त हौ। कबिन?
10-10 हजार बाजी।
हामी सँगैसँग होइन हौ, यहाँ जोतको फ्यान हो क्या, मेसी जोतको होइन। अब ऊ चाहिँ फेरि चुपचाप हो, त्यति साह्रो हामीसँग बोल्दैन। तर अब यहाँ एकजना, दुईजना, तिनजना, चारजना, चारजना होइन, म पाँचजना। अनि यो एक्लै भारी भयो त हौ। के हो? तर किन भारी भएको थाहा छ नि मलाई, कहाँ छ त्यो? खोइ कहाँको हो? यसले गर्दा भारी भएको क्या, यो खाएर यसले नन गिरी गर्दैछ।
अब
के हो? ओइ, जर्सीको नाम राख्न यसलाई बाजी खेल्ने त जति भयो नि।
कतिको बाजी खेल्नु? घरको खेलौँ न त।
यतिको चाहिँ हुनु पऱ्यो क्या पोर्चुगल फ्यान भएपछि होइन। यतिको चाहिँ हुनु पऱ्यो क्या।
क्रोएसियामा ल मैले क्रोएसियामा के यता अर्जेन्टिना क्यापेमा नि खेल्छस् कि?
होइन, म खेल्दिनँ, खेलौँ न त बाजी ल।
आफ्नो सपोर्ट
के हो, आत्मरञ्जनकै बाजी खेल्ने हो कि हो डाइरेक्ट?
आफ्नो
हँ?
ल ठिक छ। अब गेन्डेले माफ भन्यो ल, छोटेले माफ भने चाहिँ मैले माफ गर्दैन ल।
कहाँ नि, छोडेले जे भने त्यही मान्नु।
अनि ल नै भनिदिनुहोस्।
मैले घरमा बाजी खेलौँ भने तँसँग नि खेल्छु अहिले।
पहिला सुरुमा घर बना।
घर बन्दैछ नि मेरो।
त्यही त, सुरुमा कम्प्लिट होस् अनि खेल्छु।
ला, के हो?
के हो, यसले त कुरै बुझेन त यार।
बुझ्दैन।
राइट त, लजिकल कुरा गरेको। सुरुमा घर कम्प्लिट।
यसो गरौँ न त, जग्गा खेलौँ न त, पहाडको खेलौँ न त।
पहाड पहाड हो।
होइन, पहाड पहाडको।
छोटे।
ओइ, त्यति माथि नजा कि 5-5 हजार।
होइन, ओभर बोलेका।
पहाडकै खेल्दैन हामी डाइरेक्ट।
यसले सोचेकै वाला 1-1 हजार खेल्नु त
1-1 हजार होइन, योसँग त 1000 पनि छैन। योसँग बोल्दै बोल्दिनँ क्या म, तपाईँसँग बोल्छु क्या।
मसँग छैन केटा, मसँग
यो त अब खेल्नु सक्दैन नि त।
सानो छ।
ओइ, तैँले कसरी यता छैन भन्? हाम्रो हिरो मोडल हो।
भर्खर साइन गरेको मोडल हो।
ओ, चुप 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 चुप।
जो पनि पाएको छैन।
नबोल, चुप चुप चुप, नबोल।
के हो यार? डो नपाएको मोडल। सु सेभेन सु।
स्टारको मोडल हो।
हो रहेछ नि त, शब्द निस्केन।
स्टारको मोडल हुनु पनि यस्तो अनुहारलाई के थाहा हो के यो अनुहारलाई हेर्नु न।
ल। यो त
म त
बाजी खेल्नु र डराउँछ।
म त यत्तिकै मोडल हो क्या।
यो त
बाजी 5-5 हजार खेल्नु भन्दा यस्तो हुन्छ यसको मुख, यस्तो टाइप्स क्या।
छोटे उसलाई अप्सन नै दिएको ल ओइ।
के?
पोर्चुगल।
पोर्चुगल भर्सेस क्रोएसिया होइन?
अनि अर्को पनि छ अझै।
अर्को।
हो क्या।
फेरि उयो याद न के अरे?
हात मिलाएर हौ।
दाइ, मैले चाहिँ सु गरेर 5000 दिन्छु।
क्यापे भर्सेस अर्जेन्टिना।
क्याफे। ल, तैँले चाहिँ को अरे?
क्यापे।
क्यापे होइन?
क्यापे भएर के के अरे?
जस्तो हो, क्यापे स्यापे।
हेरेको पनि छुइनँ होइन त्यसको म्याच। तर एउटा विचले भनेको छ नि त, विचले।
विचको भरोसामा।
अनि त्यसकै भरोसामा हालिदिएको छु।
पापा छैन? ल।
10,000को गेम हो।
ल है, अब चाहिँ यो फेरि भोलि भ्लगमा हुन्छ है।
क्रोएसिया भर्सेस
त्यो बियर खाएको थिएँ
त्यही भएर त भ्लग राख्नु भनेको त अनि।
होइन है?
भन्नै त, भनिहाल्नु।
ल। ल है, भ्लगमा हालिहाल्छु।
त्यही भएर त भ्लगमा हाल्नु भनेको त।
ल है।
काबो भित्रले।
जस केटाहरू डिसिप्लिन भएछ यार, त्यहाँनिर नो पार्किङ देखेपछि आफ्नै ठाउँमा पार्क गर्यो होइन। यतिको चाहिँ हुनु पऱ्यो है केटा, होइन? सबजना डिसिप्लिनमा रहेछ है। हो, नो पार्किङ भनेपछि नो पार्किङ क्या, यहीँ सबैजना यहीँ पार्किङ गर्यो, त्यहाँ खाली छ आज। ल है, अब फुटबल पनि हेऱ्यो होइन।
हाँगो।
नर्वे भर्सेस के पो थियो जोस्, नर्वे भर्सेस के थियो, हप्सीहरूको टिम, तर लास्ट डेन्जर थियो यार उनीहरू। लु अब हाम्रो बाजी साजी के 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 डिल भएको छ, तर अब मेरै भाइ हो, बाजी हान्ने चाहिँ त्यो दुई गेमै हार्छ, अर्जेन्टिना पनि हार्छ अनि पोर्चुगलले पनि क्रोएसियालाई जित्छ। त हारिस् त।
पोर्चुगल हार्छ क्रोएसियासँग।
त 10,000 हारिस्।
अर्जेन्टिनाले हार्छ। 10,000 मसँग आइसक्यो, ढुक्क हुनु।
ल ल ल।